नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ सुनार किङ युट्युब च्यानल। धेरै समय पश्चात मैले आफ्नो अहिले एउटा विषय लिएर आएको छु। सबैले ध्यान दिएर सुन्नुहोला भन्ने अनुरोध गर्दछु र तपाईहरु यो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दछु। म आज एउटा केही नयाँ सब्जेक्ट, नयाँ विषय लिएर आएको छु तपाईहरु माझमा कि हामी दलित समुदायभित्रका एउटा समाजले दिएको शब्द कामी, कामी म भन्न रुचाउँदिनँ किनभने यो एउटा गाली हो। यो गाली समाजले दिएको एउटा हामीलाई गाली थियो। अहिलेको समयमा एउटा जातमा परिणत भएको छ, तर इतिहासको कालखण्डमा हेर्ने हो भने यो गाली नै हो, कुनै जात होइन। एउटा विशेष समुदायलाई दिएको गाली। यो कामी शब्द हेर्नुभयो भने संस्कृतमा तपाईले राम्रोसँग हेर्न सक्नुहुन्छ, गाली नै भन्ने बुझिन्छ। र कुनै हिन्दी फिल्महरूमा हेर्नुभयो भने पनि तपाईले यसलाई गालीकै अर्थमा बुझ्न सक्नुहुन्छ। हामीले प्रष्ट त्यहाँनिर पनि हेर्दा हुन्छ। र नेपालमा कामीबाट हामी विश्वकर्मा लेख्न कसरी भयौँ, विश्वकर्मा कसरी लेख्न थालियो, यो आज मेरो एउटा विषय छ। हाम्रो एउटा युग पुरुष सर्वजित विश्वकर्मा हाम्रो दलित नेता भनौँ र एउटा दलित आन्दोलनकारी, नेपालको पहिलो आन्दोलनकारी भनेर चिने हुन्छ उहाँलाई, सर्वजित विश्वकर्मा। र उहाँ बागलुङको हुनुहुन्थ्यो। आजभन्दा 2007 सालभन्दा पहिलाको सङ्घर्ष राणाकालदेखि नै हाम्रो दलितको हकहितको लागि लड्दै उहाँहरूले आफ्नो योगदान दिनुभएको थियो। यो चाहिँ हामीले अहिलेसम्म आएका पाएका, अहिलेसम्म आउँदा पाएका उपलब्धिहरू हाम्रो समुदायबाट विभिन्न समयमा विभिन्न तौर तरिकाबाट होइन यस्ता कुराहरू सङ्घर्ष गर्दै आउनुभएका हाम्रा महान युग पुरुषहरूलाई म हृदयदेखि नै श्रद्धा अर्पण गर्दछु। र हामी सबैले उहाँहरूका सङ्घर्ष, उहाँहरूका बलिदानको बारेमा जान्नुपर्छ, बुझ्नुपर्छ र अहिले आउने खण्डमा पनि हामीले आफ्नो अस्तित्व, आफ्नो पहिचान र आफ्नो अधिकारको लागि आवाजहरू उठाइराख्नुपर्छ, बोलिराख्नुपर्छ। हामी प्रत्यक्ष भए पनि अप्रत्यक्ष भए पनि हामीले यस्ता कुराहरूलाई अध्ययन गरेर बुझेर समाजसम्म पस्किनुपर्छ। तस मात्रै केही न केही परिवर्तन होला जस्तो लाग्छ। नत्र हामीले आफ्नो जीवनमा त्यत्तिकै जिएर मात्र पनि हुँदैन, आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्नुपर्छ। हामी एउटा समाजमा बसेका मान्छे तापनि एउटै समाजमा बस्ने, एउटै धर्म संस्कृति मान्ने, एउटै देवी देवता पुज्ने हामीलाई एउटा अछुतको दर्जा दिएर राखिएको छ, त्यो हामीले बुझ्नुपर्छ। तसर्थ हाम्रो सङ्घर्षशील छौँ, कुनै द्वन्द्व नगरी, कुनै विभेद नसहेर हामीले यस्ता सङ्घर्षहरू गर्नुपर्छ। हामीले समाजमा मानवताको पहिचान राख्नुपर्छ भन्ने मेरो धारणा छ। यसरी हामीले मौनताबद्ध बस्ने, चुपचाप बस्ने, केही नगर्न खोज्यो भने समाज चलिरहँदा चलिरहन्छ, हाम्रो जीवन त चल्छ।
तर हामीले आफ्नो आउने सन्तानलाई कस्तो समाज सोपेर जाने त्यो विषयमा पनि हामीले बुझ्नुपर्छ। अब आउँछु म कामी थर भन्ने समुदायलाई विश्वकर्मा कसरी लेख्न थाल्यो भन्ने केही खोज अनुसन्धानहरूबाट मैले पाएको कुराहरू तपाईँ सामु राख्दैछु। सबै राम्रोसँग सुनेर ध्यान दिएर बुझ्नुहोला भन्ने आशा गर्दछु। मैले केही कुराहरू लेखेर राखेको छु, त्यसले गर्दाखेरि यहाँ मैले हेर्दै भन्दै गर्छु केही न केही ऊहरू होइन। अब विभिन्न ठाउँहरूबाट अब खोज अनुसन्धान तलास गरेर आफूहरू तपाईँहरू सामु पस्किँदैछु। अब राम्रो लाग्ला नलाग्ला, किनभने नयाँ नयाँ सुरुवाती गर्दैछु, म पनि सुरुवात गर्दैछु। केही शब्दहरूमा गल्ती होला होइन, त्यसलाई सच्याएर बुझिदिनु होला भन्ने अनुरोध गर्दछु। बागलुङका सर्वजित विश्वकर्मा जो हाम्रो नेपालका दलित आन्दोलनका पहिलो व्यक्ति भन्ने बुझेको छु मैले। सायद अलि खोज अनुसन्धान गर्दा गर्दै अन्य पनि भेटिन सक्नुहुन्छ, तर पनि अहिलेको कालखण्डमा अहिलेको समयमा उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ भन्ने म बुझ्दछु। 2007 सालमा जब राणा प्रधानमन्त्री मोहन शमशेर हुनुहुन्थ्यो, मोहन शमशेर प्रधानमन्त्री हुँदा 2006 सालमा उहाँले खन्का ठोकी भन्ने एउटा हाम्रो विश्वकर्मा समाजमा एउटा खन्का ठोकी थर छ। खन्का ठोकीहरू खड्काबाट खसेको भन्ने हाम्रो इतिहास पनि छ। त्यसैले गर्दाखेरि हामीहरू खन्का ठोकी हौँ, हामीले खड्का लेख्न पाउनुपर्छ र जनै धारण गर्नु पाउनुपर्छ भन्ने एउटा बिन्ती पत्र वा निवेदन लेख्दाखेरि उहाँका स्थानीय प्रशासनिक उहाँहरूका अब समाजमा भएका भद्र भलार्मी व्यक्तित्वहरूले र राज्य सञ्चालन गर्नेहरूले यो नरुचाएपछि त्यो मोहन शमशेरले खारेज गरेको भन्ने इतिहास छ। र हाम्रो सर्वजित विश्वकर्माले दिनुभएको निवेदन त्यतै नै सीमित भयो। र के छ भन्नुहुन्छ भने फेरि अर्को के भयो भन्नुहुन्छ भने स्थानीय निकायहरूले, स्थानीय प्रशासनहरूले सबै तहबाट यो सब विरोध भएपछि हामीलाई कामी शब्द नै राख्नुपर्छ, हामी एउटा अछुतको संज्ञामा राखिएको समाजलाई उन्मुक्ति दिनुपर्छ भन्ने एउटा माग लिएर अगाडि आउँदाखेरि उहाँले भोगेको यातना, उहाँले सहेको दुःखहरू, उहाँले गरेको सङ्घर्षहरूको बारेमा हामीले बुझ्नुपर्छ र आगामी समयहरूको लागि पनि हामीले आफ्नो सन्तानहरूको लागि, हामीले आउने आउने भविष्यको लागि एउटा नयाँ संरचना, नयाँ समाजको निर्माण गर्नुपर्छ भन्ने आशा गर्नुपर्छ। त्यसपछि अब राणा शासन हट्यो 2007 सालमा। राणा शासन हटेपछि अब के आयो भन्नुहुन्छ भने प्रजातन्त्र आयो। प्रजातन्त्रमा पनि सङ्घर्षहरू गर्दा गर्दै समाजले त्यति रुचाएन। त्यसपछि त्यहाँका अब ब्राह्मण समाजले, त्यहाँका बाहुनहरूले, नेपालका ब्राह्मणहरूले उहाँलाई पठाए इन्डिया काशी भन्ने धर्म सञ्चालन हुन्छ भनौँ, हिन्दू धर्मको सञ्चालन र उहाँका वेद पुराण पण्डितहरूले चाहिँ उहाँ पठाएर त्यहाँ सर्वजितले आफ्नो कुरा राख्दाखेरि उहाँका पण्डितहरूले भनेको अनुसार के तिमीहरू विश्वकर्माका काम गर्ने भएकोले गर्दाखेरि भाँडाकुँडा, हात हतियार जस्ता सामानहरू विश्वकर्माका सन्तान हौ, विश्वकर्माका काम गर्ने भएकोले गर्दाखेरि तिमीहरू विश्वकर्मा लेख भन्ने एउटा उताबाट एउटा निवेदन दिएपछि नेपालमा आएर प्रशासनले मान्यता दियो र कामीबाट विश्वकर्मा लेख्न थाल्यो, तर जनै लगाउने अधिकार दिएन। हामीहरूले कुन आधारमा र के आधारमा आफूले मानवता नभएको बोध गर्छौँ भनेपछि अहिले पनि हाम्रो समाजमा प्रत्यक्ष हेर्न सक्छौँ, प्रत्यक्ष देख्न सक्छौँ कि एउटा जाति समुदायले कस्तो विभेदहरू, कस्तो यातनाहरू, कस्तो दुःख कष्टको समाजमा आफ्नो जीवनयापन गरिरहेको छ। हामी आफ्नो गाउँघरमा गएर हेरौँ, हामीले आफ्नो घर छरछिमेकमा हेरौँ। अब हाम्रै अब परदेशमा हुँदाखेरि सँगै खाने सँगै बस्ने साथी जब घरमा जान्छ त्यसले त्यो प्रत्यक्ष रूपबाट पनि र अप्रत्यक्ष रूपबाट पनि विभेद हुन्छ। जब गाउँघर छोडेर दुई चार मिटर काठमाडौँ नै जान्छ भने पनि सँगै बसेर खान्छौँ, सँगै पानी चल्छ, सँगै सबै चल्छ, तर गाउँ छिर्न लगत्तै तिनी सबै हुँदैन, खराब हुन्छ। किनभने हाम्रो समाजको व्यवस्था जातको आधारमा चल्छ, न कि मानवताको आधारमा। यस्ता जातको आधारमा चल्ने संरचनाहरू, यस्ता जातका आधारमा चल्ने नीति नियमहरूलाई हामीले ध्वस्त पार्नुपर्छ, यसलाई अन्त्य पार्नुपर्छ। यसको लागि तपाईँ हामी सबै जागरुक हुनुपर्छ। हामी यो दलित समुदाय मात्र होइन, यो सबै समुदायहरू यस विषयमा ध्यान आकर्षक गर्नुपर्छ कि हाम्रो समाजलाई एकदम निर्मूल, स्वच्छ र प्रगतितिर कसरी लैजाने। कसै एउटा समाजले मात्रले एउटा विकासको पूर्वाधारहरू बन्न सक्दैनन्। त्यसको लागि समग्र समाजको अनुभूति हुनुपर्छ कि यो पनि मेरो देश हो, यो पनि मेरो समाज हो, यो पनि मेरो गाउँघर हो भन्ने सबैको मनमा एउटा बराबरको धारणा बस्यो भने मात्रै केही न केही विकासको हुन्छ हाम्रो गाउँ समाज देशको। अब भनौँ एउटा नेपालको समयअनुसार जात व्यवस्थामा जो आधारित छ, क्षेत्रीय समाजले केही गर्यो भने कामी समाजले, विश्वकर्मा समाजले बराबरको तहमा नउभिन सक्ने, जस्तो विश्वकर्मा समाजले या दलित समाजले केही गर्यो भने तर अन्य समुदायहरू बराबरको तहमा नउभिन सक्ने, त्यस्तो कुराहरू धेरै छन्, उदाहरणहरू पनि छन् मसँग। त्यो भएकोले गर्दाखेरि तिमीहरू हामीहरू भन्दा पनि हामी सबै हो भन्ने एउटा धारणा, एउटा सोच, एउटा मानवताको पहिचान राखौँ। राखेर नै हाम्रो समाज परिवर्तन हुन सक्छ। नत्र भने हामी धेरै नै अब पछाडि पर्छौँ, पछाडि छौँ पनि। पछाडि भएका व्यक्तिहरूलाई एउटा आरक्षणको तहबाट अगाडि ल्याउने एउटा संवैधानिक अधिकार दिएको छ। तापनि कोही यस्ता समूह हुलहरू छन् जस्तो त्यसको विषयमा विरोध गर्छन्, त्यसको विषयमा अनभिज्ञ हाम्रै समाजका व्यक्तिहरूले यसको विरोध गर्छन्, होइन? अब हामीले आरक्षण पाएको कहिलेदेखि र कहिले कहाँबाट हो, यो पनि बुझ्यौँ हामीले। हामीले सित्तैमा आरक्षण पाएको होइन। हाम्रो धेरै दिदीबहिनीहरू, दाइभाइहरू, बुवा आमाहरूले यसको लागि लडेर आफ्नो खुनको बलिदानहरू दिनुभएको छ। त्यसपछि पाएको हामीले यो आरक्षणको सुविधा हो। यो हाम्रो समाजले पाएको एउटा हजारौँ वर्षदेखि दमन शोषण अत्याचारमा पाएको एउटा दमन शोषण अत्याचारबाट क्षतिपूर्ति पाएको एउटा सुविधा हो आरक्षण भन्ने। आरक्षणलाई म यो भन्दिनँ कि यो सधैँभरि लागु हुनुपर्छ, तर केही हदसम्म, केही समयको लागि जबसम्म दलित समुदायको पनि सबै तहमा प्रशासनिक हिसाबमा र राज्य सञ्चालनसम्म पुग्न सक्दैनन् तबसम्म बराबरको तह तब्कामा आउन सक्दैनन्, तबसम्म एउटा विशेष समुदायलाई आरक्षण हुनुपर्छ भन्ने मेरो मान्यता छ। र हाम्रै केही दाइभाइहरू, केही व्यक्तिहरूले, हाम्रै समाजका समुदायकाहरूले आरक्षण गलत हो, आरक्षण पाउनु हुँदैन भन्ने एउटा तर्क पनि राख्नुहुन्छ। त्यो केही हदसम्म ठिक पनि हो, तर पूर्णतः यो ठिक होइन। किन भन्नुहुन्छ भने कुनै अब नेपालको जनसङ्ख्या अनुसार अब 80 लाखको हाराहारीमा व्यक्तिहरू हुनुहुन्छ होइन, दलित समुदायको 80 लाखको हाराहारीमा जनसङ्ख्या छ। त्यो 80 लाखमा छनौट भएर आएका आरक्षणका माध्यमबाट पनि धेरै अब प्रतिष्ठित व्यक्तिहरू, धेरै अब भनौँ एउटा प्रतिभाशील व्यक्तिहरू आउनुहुन्छ। हामीले त्यहाँ गएर आरक्षणको त दाबी गर्दैनौँ। त्योमा पनि एउटा एक्जाम हुन्छ, त्योमा पनि एउटा परीक्षा हुन्छ, त्यसलाई पास गरेर आउने हो। आरक्षणको आधारमा जसलाई पायो त्यसलाई बाटोमा हिँडेको मान्छेले त लिएर राखिन नि त होइन। प्रशासनको बारेमा बुझेको जानेको, जुन निकायको लागि आरक्षण खुलेको हुन्छ त्यो निकायको बारेमा राम्रोसँग बुझेको व्यक्तिहरूलाई त नि त्योमा राख्छ नि होइन। त्यही भएको कारणले गर्दाखेरि यसको विरोधभन्दा पनि यसलाई सही तरिकाले सदुपयोग गर्ने एउटा माहौल वातावरण बनाउनु पर्छ हामीले। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले मलाई के गर्नुपर्छ भनेपछि आरक्षणको विरोध गर्नुभन्दा पनि त्यसलाई सही तरिकाले, सही धारणाबाट, सही तहले युज हुन पाओस् भन्ने हामीले मान्यता राख्नुपर्छ। र यो दलित समुदायबाट कामी समुदायले कसरी विश्वकर्मा लेख्यो भन्ने इतिहासहरू खोजतलास गरी तपाईँहरू सामु राखेको र केही भिडियो लामो हुन गयो है, त्यसको लागि अलिकति माफी चाहन्छु, किनभने म नयाँ नयाँ सुरुवाती तहमा यो भिडियोहरू तपाईँहरूसामु राखेको हो, नत्र अलिकति पुरानो भएको, अलिकति सक्षम भएको भए केही छिट्टै नै बोल्थ्यो होला, छिट्टै नै आफ्नो अनुभवहरू प्रस्तुत गर्थ्यो होला। केही ढिला सृष्टि भयो, ढिला भयो भनौँ। र यिनी कुराहरू ध्यान दिएर सुनिदिनु होला भन्ने आशा गर्दछु। र विश्वकर्मा कसरी लेखियो भन्ने कुरा केही बुझ्नुभयो होला, केही प्रतिक्रिया दिनुहोला साथीहरू। अहिलेको लागि म राख्छु, अहिले बिदा भएँ। फेरि केही न केही समयमा केही न केही कुराहरू लिएर तपाईँसम्म आउँछु। अहिलेको लागि हस्त, धन्यवाद।